जग्गा अप्ठ्यारो भयो होला अलिकति है, पुरा अप्ठ्यारो हुन्छ।
जग्गा त पुरा अप्ठ्यारो नि बिच।
मासु त निकै पर्दो रहेछ होइन तर यसमा है टाउकोमा।
थुप्रो हुन्छ। हेर्नुहोस् है, यो मासु कम्ती हुँदैन, त्यत्रो टाउको देख्छ कि एकदम बेसी हुन्छ मासु, हातिएको हुन्छ नि। अब बोसो हुँदैन बेसी, बोसो हुँदैन।
यो खुट्टा कसरी हो? चारवटाको 300। चारवटाको 300।
ए तपाईँलाई बचाउने राखिदिनु 1.5 केजी।
75।
ए हुन्छ,
बनाएर ल्याउँदा हुन्छ नि।
शनिबार।
लाने नै अरे हौ,
लाने नै भयो अरे।
लाने नै भयो। त्यो उयसको हालिदिनु ल।
हुन्छ।
त्यो
अच्छा सरोजी, यो टाउको चाहिँ के खानु ठिक हो? सुप खानु कि सरोजी?
यो कतिले सुप खान्छ, सुप मासु दुइटै हुन्छ नि हौ सर, सुप मासु दुइटै एकदम दामी हुन्छ।
दुइटै है, सुप मासु दुइटै। यसको अचार खाँदा पनि त होला।
अचार खाँदा पनि हुन्छ सर, यो खुट्टा टाउको अचार खाँदा पनि भयो, सुपै खाँदा पनि भयो। ल हालिदिइहाल्छु
आधी केजी।
सामान्यतया एउटा टाउकोबाट लगभग 1 देखि 1.5 किलो मासु चाहिँ, गेड मासु चाहिँ निस्किँदो रहेछ है।
तपाईँलाई चाहिँ म एकजनालाई राखिदिएको थिएँ कि चारवटा देऊ, चारवटा
उही होस्।
चारवटा कति हो?
चारवटा 300 दुई सय ठुलो
200 दिइहाल्छु, चारवटा हालिदिनु। रोटी नगर्नु, चारवटा मैले कत्रो भनेको।
टाउको खुट्टा मासु पचाउने डल्लै लग्यो।
मासु अलिक राम्रो हालिदिनु त, पिसको करमको हो ह्याक छ। अनलाइन हुन्छ नि यार? अनलाइन पेमेन्ट हुन्छ?
ट्याक्क तौलिनुहोस् त सरोजी, कति चाहिँ हुँदो रहेछ यो एउटा एभरेज औसत खसीको टाउको?
1 केजी 350 ग्राम।
1 केजी 350 ग्राम है। अच्छा।
यत्रो टाउको।
अनलाइन चाहिँ हुँदैन अरे।